So welcome back to my another new video guys. तपाईहरुलाई पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। बिचैमा फाल्यो, फाल्न त फाल्यो, कतिले फाल्यो? 10 रुपियाँ 0.6। ए यो त गजब माल हो नि, त्यो पछाडिबाट आएर हान्दैला भन्ने डर छ क्या फेरि। बुबा गाइज स्टकटन कता उल्टो जानुपर्छ क्या म त यार। बुबा गाइज कहाँ हो? बुबा गाइज ओ हिँडेर रहेछ त, के हो त? ओके यतिवटा फाल्यो, कति गजब हो गाँठे। यत्रो यसलाई यतालाई पार्किङ गरौँ नि पहिला। बुबा गाइजबाट फाल्यो क्या, सित्यो दामी हुन्न नि यस्तो भए त। ट्याक्क घर जान लाग्थ्यो, 10 रुपियाँ फाल्यो ल क्या, 10 रुपियाँ फाल्यो भन्नुहुन्छ बुबा गाइज भने यहीँतिर त होला के अरे नि। बुबा गाइज भन्ने यही हो। चिसा चिसो छ बवाल भित्र फेरि। हेलो रेडी छैन होला, यहाँ भर्खर फाले अर्डर, यो कहाँ रेडी होला? Jennifer,
We just finished. Almost. Yeah, okay.
Okay tissue चोकौँ न यत्रो। Thank you so much. यस्तो चाहिँ गजब हुन्छ, ट्याक्क रेडी रहेछ नि त, आउनु बित्तिकै रेडी। ले अब लग्ने कहाँ हो फेरि? 100 क्यालिफोर्निया। ओके कति लाग्ला त यहीँबाट हेरौँ न। 8 मिनट गाडीमा, साइकलमा 7 मिनट। ओके यति भए त भइगयो अरे, गजबै उठाइयो गरे यतिर गजको पारिन घर जाने बेला फाल्यो बुबा गाइजले, बुबाले फाल्यो है। अब हामी यहाँबाट जान्छौँ तलतिर सिधै स्टकटन भित्र त छिर्ने होइन नि, यहाँबाट तल छिरौँ। 10 रुपियाँ पो, 10 रुपियाँ माल। जाने कहाँ हो फेरि? त उल्टो देखाउला र फेरि बर्बाद हो। कहाँ हो जाने त? यतै तल मार्केट भने त तलतिरै छिर्ने हो। कति बेला फेरि गलत पनि देखाउँछ क्या यार, लोकेसन पनि कति बेला गलत देखाउँछ क्या यार। 9 मिनट लाग्छ अरे, कस्तो देखायो त फेरि 9 मिनट जस्तै देखायो नि। अब यो त फेरि वान वे पऱ्यो, नत्र सट्ट यता जानुहुन्थ्यो, तलैबाट जानुपर्ने भयो। अब घर जाने बेला ट्याक्क फाल्यो नि त, अब 10 रुपियाँ फाल्यो, यसलाई घ्याच्च पुर्याउनु, घर गएन भात ल्याम्म खाने काम छन् आज। चाहिँ फेरि कहाँ प्यालो बोलीको भित्र एकछिन रोकिलौँ नि। 2-3 दिन पानी लगातार परिरहेको छ, आज पनि लगातार पानी परिरहेको छ पुरै। आज झन् पानीले भिजाएर चिलिम बनाइसक्यो। दुई भिडियो नबनाए पनि धेरै दिन भएको थियो, आज भिडियो बनाऊ भनेर चाहिँ नि हिँड्यो, केही नलगाएर रेनकोट सेनकोट। बिहान त घाम लागेको थियो, अब के गर्ने, अहिले यस्तो छ फेरि अवस्था। अहिले फेरि घाम लाग्न लागेका छन्, पानी कति बेला आउँछ थाहै हुन्न। बर्खा लागिसक्यो गाइज होइन, कमाइ कजाइ भन्ने हो भने ठिक ठिकै भन्ने हो कि के भन्ने हो। अब हिजो 300 पट्काइया पानी आज पट्काइन्न जस्तो छ। ढ्यारी लगभग मेरो ढ्यारी 200 रुपियाँ हो, खानापिना खाएर होइन नि, सुक्खा ढ्यारी 200 हो। अब आज हेरौँ 200 क्रस चाहिँ गर्नुपर्छ भनेको, अब के गर्ने। अब आज पानीले गर्दा बिहानै भएन क्या, तारबार मिलेर रेनकोट लगाइएको थिएन नि त, त्यत्तिकै आइएको थियो। हेर्नु न हालत ए यस्तो छ रेनकोटको। रेनकोटको पाइन्ट पनि छोटो छ, अर्को पाइन्ट लामो छ। जिन्दगीको तालमेल मिलेको छैन भन्नुहुन्छ। पानीले गर्दा एकदमै गडबड बनाइरहेको छ आजभोलि। कमाइ त ठिक ठिकै छ कि, तर खतरा धेरै छ क्या। चिप्लिने पानीमा चिसो त्यत्तिकै यार, ओठ मुख कलेजी परिगयो चिसाले, गर्ने क्या हो। आजको कमाइ अब त्यही त हो नि, 300 भन्ने त सकिएन। हिजो 300सम्म भयो हो, आज त्यही 200 250सम्म, 250 त हान्नै पऱ्यो नि, 250सम्म त ठिक ठिकै होला भन्ने हो क्या रे। अब हेरौँ कति हुन्छ कमाइ। आज पानीले गर्दा लास्टै डिस्टर्ब गरेर राख्यो क्या आजभोलि यार। कति बेला सर्रै पानी परिहाल्छ होइन, कति बेला लप्पै घाम लागिहाल्छ। बर्खा अर्काएर बर्खा भनौँ न भन्ने छ नि त्यस्तै क्या। क्या चिसो छ, लक लक कमाउँछ, मुटु कमाउनी जारो छ, मुटु कमाउनी। यस्ता यिनी कपडा लगाएर त कामै छैन झन्। त्यही भएर चिसो एकदमै बढ्या छ। चिसो भन्ने हो भने अत्याधिक चिसो छ। अनि यस्तो ट्रेनको यिनी पटरी हुन्छ नि, यसमा त फेरि यो बाइकले उ गर्छ क्या, चिप्ली नै गर्छ होइन। त्यही भएर क्यालिफोर्निया 100मा मैले छोड्नु छ।
क्यालिफोर्निया 100 भने त म कहाँबाट जाउँ त फेरि? यो म्यापले पनि गाजाङ गुजुङ मस्त गर्छ क्या यार। ठिकै छ, यतै जता म्यापले लग्छ त्यतै जाउँ नि। अहिले खास हितीबाट उता जाने हो जान त। क्यालिफोर्निया 100 भने त यतैबाट जाँदा ठिकै होला। त्यही पनि अलि घाम लाग्ला लाग्ला जस्तो त गरे नि। खास यता जानुपर्ने हो म चाहिँ, हितीबाट यता। ल के गर्ने हजुर, यस्तै छ जिन्दगानी दर्पण छाया क्यालिफोर्निया 100 यो हो। अब यहाँतिर पुर्याएपछि मैले एउटा अर्डर चाहिँ छोड्छु होला। क्यालिफोर्निया 50 यो हो, 100 कहाँ हो फेरि? क्यालिफोर्निया 50 यो भयो, 100 कहाँ हो त फेरि? यही त हुन्छ, गाजाङ मजाङ मस्त छ क्या झ्याउ यार। अब ल्याइयो यो 10 रुपियाँ माल पनि ल्याइएर आइयो नि। 14 फ्लोर जाने भन्छ यार, तलै छोड्ने भए सजिलो हुन्छ नि। यहाँ मिक्सर पनि रहेछ, यहाँतिर फाल्न सक्छ order. Hello, drop for 14 floor, 14, 14, yes, thank you. माथि जानु छ कता? एलिभेटर सी कता छ? हो माथि रहेछ त। यहाँ फेरि लास्टै माथि जाने झ्याउ हुन्छ क्या यार। 14 फ्लोरमा छ, तलै छोड्ने भए सजिलो हुन्छ नि। ट्याक्क तलै छोड्ने भए सजिलो हुन्थ्यो, प्याट्ट छोरिन जानु हुन्थ्यो। पछि डेलिभरी 1 बजे छ, 4 मिनट छ, ठिकै छ, अन टाइम पुर्याइहाल्छ। 10 रुपियाँ माल के भने बन्द फेरि लास्टै ढिलो हुन्छ है फेरि। 14मा सुइक्क पारेर जाउँ त। अब यति गरेर 10 रुपियाँ आउँछ। 10 रुपियाँ होइन $10 हो फेरि विचार गर्नु। खुप्पेमा पसिका म त भित्र। यसलाई अराइभ गरिहालौँ। चिसो पनि हो यस्तो सिकसिकै लाग्यो यार, पुरै कपडा भिज्या खान्। यो काम त लास्टै रिक्स छ क्या छ नि त। 14मा आइयो, ट्याक्कै यसलाई कन्टिन्यू गरौँ। ल 14 यहाँ त कोही रहन्छ नि त फेरि। खुल्छ कि खुल्दैन? खुल्दैन। Hello hello, good, how are you? Can I leave over here or?
Yes, what's the name?
Name Jennifer C.
Perfect. Yeah, we can take that.
Okay, can I take a picture please? Thank you. ट्याक्कै यति गरेपछि कति आउँछ त मेरो? आयो 10 रुपियाँ, 10 रुपियाँ आयो। ल यति भएपछि मेरो 10 रुपियाँ आयो भन्नु बुझ्नुहोस्। लागि एउटा कफी लगेर म यो कफी लगेर म कहाँ जाँदैछु? गेरी बुलबाट, यहाँबाट हाइटबाट म गेरी बुलबाट जाँदैछु। एउटा कफी हेर्नु त, यो एउटा कफी 18 रुपियाँ हो। 3टा फालेको थियो, अरू त नजिकै थियो, पुर्याइहाल्थेँ होइन। एउटा कफी लगेर यो चाहिँ यो मेरो स्याउ हो, मतलब मेरो स्याउ भन्नाले पनि मलाई खाने स्याउ हो यो चाहिँ। एउटा कफी लगेर म जाँदैछु क्या, त्यति टाढा हेर्नु त, एउटा कफी बोकेर म त्यहाँ जाँदैछु क्या। भनेपछि अब म्याप त लाउनै पऱ्यो होइन, म्याप त लाउनै पऱ्यो। एउटा कफी बोकेर म यहाँबाट 2.2 माइल जाँदैछु क्या। कस्तो कति टाढा फेरि, त्यति टाढा कि पुरै छोड्नुहोस्। 3टा माल फालेको थियो नि त, साथै 3टा माल फालेको थियो, त्यही भएर
Start route. Head west on Geary Street.
Gear पनि चेन्ज गरौँ होइन। पानी पर्दैन भने त पर्न लागिसक्यो क्या, गर्ने के हो यार, लास्टै तनाव भइसक्यो यो। पुरै पानीको झरी पर्ला जस्तो गरिरहेछ।
In 3/4 of a mile, keep left.
एउटा कफी बोकेर जाँदैछु क्या, सिर्फ एउटा सिङ्गल कफी भनेपछि यस्तो टाढा फाल्यो भने पुरै छोड्नुहोस् क्या। अब त्यहाँ जाँदा जाँदै पानी पर्ने, पुरै पानी परिसकेको छ उताबाट। आज अहिले रेनकोट लगाइएन, पर्दैन भने रेनकोट लगाइएन, कति पर्सेन्ट देखाइरहेको थियो क्या पानी, पानी कति पर्सेन्ट देखाइरहेको थियो। मलाई त तनाव हुने भयो यार, अहिले पानी पऱ्यो पुरै झऱ्यो, ओद्दिनु पर्ने हुन्छ उतै। अब धेरै दिन भएको थियो भिडियो नबनाए पनि आज मजाले बनाऊँ भिडियो, पानी भिज्या थियो त्यही भएर बनाऊँ भनेको, फेरि पानी पर्न लागिसक्यो। पानी त यस्तो चुकिलो गरिरहेको छ सगरले, अब हुन्न आज पनि गरी खान दिन्न यार। हुन त कमै पानी पानी अलिक चिप्लो खतरा हुन्छ, कमाइ त ठिक ठिकै हुन्छ होइन, गोरा तिनै खाइजान्छ। अझ बिहानै 8 बजे निस्कियो, साढे यहाँबाट पर उहाँ जाने भने कम हो त।
Stay in the second lane left.
ओहो, आज मलाई चुट्छ पानीले, मलाई थाहा पाइसकेँ पानी पुरै चुट्छ जस्तो लागिरह। भोलि के पठाउँछ फेरि यहाँ माल परेको कि त के गर्ने यस्तो पानीमा। यस्तो पहिला त पर्दैन थियो अरे क्या पानी, यस्तोरी पानी पऱ्यो कि लगातार दिनभरि बर्खा मास लागे जस्तो भयो क्या। एक हप्तासम्म पानी, 2 हप्तासम्म पानी छ गरे, हिजो अस्ति दिनभरि पानी परेको छ, फेरि दिनभरि पानी परेको छ, के गर्ने। पानीका थोप्लाबाट बाफ्रे बाफ्रे कत्रा थोप्ला हान्यो त अहिले। अब म यति डेलिभरी गरेर ओदिन्छु होला सायद, कहाँ हुँदो पानीले भेटाउनु भयो भने 7 मिनट लाग्छ भने चाहिँ अझै 1.5 माइल छ
Destination is on your right.
त्यहाँबाट यहाँ आउने। कफी चिसियो होला, के खाने कफी चाहिँ त्यहाँबाट यहाँ हेर्नु त अचम्म छ झन् त। मेरो नाच
The destination is on your right. Arrived.
अब यसलाई हल्का हिँडिरहेको नि त। चिसो 10% चार्ज सकियो त, के 18 रुपियाँ कमाउँदा अन्त। पानी फेरि मोबाइलमा पानी पऱ्यो, उबर पनि खोल्दै राख्नु नि अहिले। लिभ the security please भन्ने छ, लाइक सेक्युरिटीको ठाउँमा राखिदिउँ। एउटा कफी हेर्नु त यति ल्याइन आएको छु क्या म त्यहाँबाट यहाँ। अलि मस्तै सामान भयो भने हुन्थ्यो नि यार। लाइक आरको हो यो चोरी नहुनु त अहिले छाता खुट्टामा हाल्नु सजिलो हुन्छ क्या। 7 रुपियाँ 0.6। यस्तो पानीमा गरौँ क्या म, यसलाई काटौँ कि हानौँ? रेनकोट सेनकोट केही लगाइएको छैन, यो लग्ने कता हो यार? वासिङटन भनेपछि यो अलिक सस्तो भयो कि बिहान बिहान के 0.6 हान्ने यार। कफी बोक्ने झ्याउ हुन्छ क्या यार गाँठे। ओहो पानी परिरहेको छ होइन, मैले यो ट्रिप क्यान्सल गर्छु होला यार, यो त भएन नि त अलि। ओ my God, कहाँबाट कता जाने हो?
Starting route to 1750 Divisadero Street.
होइन पानी पऱ्यो, यो क्यान्सल गरौँ। ओहो पानीको घुइँचो परिसक्यो, लुगौँ अब। रेनकोट छैन केही छैन। बाब्रे बाब्रे, म त ओद्दिएँ अब यता। रेनकोट सेनकोट केही लगाइएन क्या अहिले, पानी पर्दैन भन्ने यार। छ्याट तेरिका, अब यसलाई के गर्ने? स्टोर भेटाएन भने क्यान not find गर्नुपर्ने भयो क्या स्टोर। हेर्नु त पानीको झरी। म बस्छु यहीँतिर। अब घरबाट कोहीलाई फोन गरेर रेनकोट ल्याइन आइदेऊ भन्नु पऱ्यो, अब गर्ने के? ओहो पानी यो अहिले उबर पनि अफ गरिदिन्छु यार, पानी परेको। यस्तो त अति भयो नि त यो त। अब उता जान सकिन्न, यहाँ केही लगाइएको छैन, पानी पर्दै। ऊ फेरि अर्को फाल्यो 0.5। ओहो अब यो पज गरिदिन्छु, यो घर जान्छ डोडासको फेरि, यो हुन्न, पज गरिदिन्छु यसलाई अहिले एकछिनलाई। हे तेरिका, पानी हेर्नु त पानीको घुइँचो। अनि यसलाई त अब क्यान्सल गर्नै पर्ने भयो नि। धेरै अनसाइन पनि हान्नु भएन, अनसाइन हान्ने मैले है। ल अब यसलाई इन्डर डास गरौँ, अब यो कामै छैन। अब यस्तो पानी कसले गर्छ अहिले बिहानै? पानी झरी परेको क्या एकैछिन, 18 रुपियाँ मात्रै कमाइयो यार, के झ्याउ लाग्ने अब, के गर्ने के हो? पानी परेको कति पर्सेन्ट देखाएको छ? 10 बजे आफू त 40% देखाएको छ त पानी। यस्तरी किन उर्रियो पानी? यो के रहेछ पानी पनि है, भित्रबाट सेतो नै स्याहा त क्या हो? पानी यस्तो छ झरी परेको, अब के गर्नु हुन्न यो कगारी आज मैले ठहराएन आज भनेको। ए बेगर रेटिङ के छ मेरो आइडीको?
क्या हो नभने उबर त खोलाउने कहिले घच्चको बारेमा अर्डर राम्रो फाल्यो भने त चित्त पानी पानी भिज्दै बिहान जाने भयो अरे। उबर त खोल्लेनौ यता छैन पनि यहाँबाट कहाँबाट फाल्नु अब पानी पऱ्यो र पानी पऱ्यो र खत्तम बनाहाल्यो।